गाइज, हामी चाहिँ आज अम्बा खान बारीतिर आएको छौँ। आउनुहोस्, हामी तपाईँहरू पनि स्वागत छ अम्बा खानको निम्ति। यहाँनिर एकजना भाइ अम्बाको रुखमा चढ्दैछ। अम्बा चाहिँ कति पाउने हो कुनै थाहा छैन। हो, कति माथि चढेको हो। ल ल ल, खेला खोइ त क्याच गर्नै सकेन त। कता झऱ्यो यत्रो घारीमा, कता झरे झरेको। ल गाइज, खोजिदिनु पर्यो, अम्बै हराएछ। भारतको टोपी झर्ला है। ओहो, घाम पनि लास्टै लागेको छ है। गाइज, यति माथि रुखमा चढेपछि त अम्बा पनि टन्नै पाउनु पर्ने हो। जब अब एउटा अम्बाको लागि यति माथि रुखमा चढ्नुपर्छ। फुल पनि एकदमै, यो कुन फुल हो गाइज? यो फुलको नाम थाहा हुनेहरूले कमेन्ट बक्समा भनिदिनु पर्यो। एकदमै दामी छ। तराईतिरको सुन्दर वातावरण तपाईँहरू हेर्न सक्नुहुन्छ। मिठो छ है अम्बा।
मिठो छ यो चाहिँ, अलिकति साह्रो थियो।
गाइज, स्वागत छ तपाईँहरूलाई। अम्बा खानु छ भने तपाईँहरूलाई पनि आउनुहोस्। अम्बा अलिकति साह्रो छ, दाँत चाहिँ एकदमै ब्रुस लगाएर चाहिँ बलियो बनाएर आउनु पर्यो, नभए त दाँत भाँसिने सम्भावना हुनेछ। ल है, अलिकति बिस्तारै ओर्लिनु पर्यो, नभए लड्ने हुन्छ। ओहो, खतरा हाँग फल्दो रहेछ त। खोइ त रित्तै ओर्लेछ त अम्बा, खोइ त। यति माथि रुखमा चढ्यो तर अम्बा तल खसाल्ने बेलामा कता झऱ्यो झऱ्यो थाहै छैन। अम्बा खानु आएको पनि यति घारी छ, यस्तो घारीमा आएर अम्बा टिप्नु पर्ने रहेछ। अम्बा पनि एउटा पनि छैन, अम्बा पुरै बोटा सिद्धिसकेछ। यत्रो यत्रो रहेछ सानो सानो अम्बा। आज चाहिँ हामी अम्बा खान आएको, तर अम्बा चाहिँ हड्डीमा भन्दा पनि एकदमै साह्रो परेछ।
हड्डीभन्दा पनि साह्रो अम्बा देखाइदिनु,
त्यत्रो नङ पनि गाडी
नङ पनि नगाडिदिँदो रहेछ गाइज। यो हड्डीभन्दा पनि साह्रो अम्बा खाने भए आउनुहोस् है महोत्तरीतिर।
अब अर्को लागेको
ल गाइज, अम्बा चाहिँ खासै त्यति पाएन, दुई तिनवटा मात्रै पाएँ। तैपनि यस भिडियोबाट नै तपाईँहरूलाई अम्बा देखाइदिन्छु। अम्बा टिप्ने मान्छे पनि पसिनाले लुथुप्पै भिजिसकेका छन्। अनि हाम्रो यहाँ करेसाबारीमा चाहिँ लौका चाहिँ लास्टै मजाले फल्दो रहेछ। त्यो पनि कुनो लागेको हो कि क्या हो?
कतिवटा लगिसक्यो नि यहाँ।
काँक्रो त एउटा पनि देख्दैन गाइज।
काँक्रो खेती गर्नुपर्ने क्या।
काँक्राको जमाना गयो गाइज। काँक्रा रोपे कि सबैजनाले टिपेर खाइहाल्छ। बडो यसरी लौकाको रोप, लौका र सिबी मजाले रोपेपछि प्रशस्त मात्रामा फलिन्छ है। यदि तपाईँहरूलाई पनि तरकारी चाहिन्छ भने यता सम्पर्क गर्नुहोस्। लौका त टन्नै छ भन्नै पर्दैन, अझ सिबी पनि उब्जिँदैछ।
भिन्डी लौका टाउको फोर्दियो।
साथीहरू, आजको यस भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र यस्तै गाउँले भ्लग हेर्नको निम्ति हाम्रो यस च्यानललाई माया गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
गाउँले जीवन हो धान।
फसल पनि पाकिसकेको छ गाइज।
Yeah.